आजको चर्चा ध्यान विधि, एउटा यस्तो विधि जो सबैको लागि हुन सक्छ, जो संसारमा भड्किरहेको छ उसको लागि पनि, जो जीवन जगततर्फ अलिकति जिज्ञासा आएको छ, यसमा जो तडपिरहेको छ, जो भड्किरहेको छ उसको लागि पनि, ऊ शिष्य बन्न लायक, ऊ ज्ञान गर्न लायक, ऊ अर्जुन समानको उसको लागि पनि, र जो समाधिमा सैर गरिरहेको छ त्यो परम आनन्दमा, त्यो परम आनन्दको, त्यो अस्तित्वको पनि भोग गर्न सक्दछ, वा जो ईश्वर हो, यो मानिसदेखि ईश्वरसम्म सबैको लागि एउटा ध्यान विधि, सबैले यही विधि अपनायो भने सबैको लागि हुन सक्ने एक विधि। श्वासलाई नै, यो श्वास आदिम कालदेखि वा जो पहिला भगवान बन्यो उसदेखि नै वा पुरानो शास्त्रमा पनि यो श्वासलाई नै लिएको छ। गीतामा पनि श्वासलाई रोकेर भन्ने शब्द नै उपयोग गरिएको छ। श्वासलाई रोकेर योगीजनहरूले जुन साध्यता साध्छन् भनिएको छ गीतामा पनि। अनि बुद्धले पनि यही श्वासलाई, यही श्वासको विज्ञानलाई, यावत सबैले यो श्वासको विज्ञानलाई उपयोग गरेका छन् र यसलाई मैले पनि छुटाउन चाहन्न। अब मेरो चाहिँ अलि अत्याधुनिक हुनेछ। सबैले यो श्वासलाई जुन ढङ्गले उपयोग गरे, जुन ढङ्गले आफ्नो विधि दिए, सबैको समन्वयात्मक रहनेछ। यो अलि अत्याधुनिक रहनेछ, सबैको लागि सहज हुनेछ, यस्तो खालको हुनेछ यो। र यो वैज्ञानिक पनि हुनेछ, यो अति उपयोगी पनि हुनेछ, अरूभन्दा अति उपयोगी पनि रहनेछ। श्वासलाई, श्वासको आवागमनलाई देख्नु भनिन्छ, वा त्यो नाकमा या पेटमा वा कहाँ त्यो ध्यान कहाँ केन्द्रित गरेर देख्ने भन्ने हुन्छ, या कुण्डलिनीमा त्यो चक्र ध्यानमा पनि, त्यो चक्र ध्यान पनि यही भित्र नै पर्ने हो। तर सबैको लागि श्वासलाई, श्वास त बाहिरै छ, त्यो श्वासको आवागमनलाई नाकको टुप्पोमा देख्ने वा श्वासलाई मात्रै भित्र बाहिर गएको देख्ने, यो विधि धेरै धेरै प्रचलनमा छ। तर सबैभन्दा उपयोगी के हुन सक्छ भने श्वासलाई नाभिमै देख्ने, आँखा खोलेर देखे पनि नाभिमै केन्द्रित भएर देख्ने र आँखा बन्द गरेर देखे पनि नाभिमै केन्द्रित भएर देख्ने। सबैभन्दा उत्तम चाहिँ आँखा बन्द गरेर नाभिमा देख्यो भने यसको सिधा असर पर्छ, जुन सिधा असरले हामीलाई ध्यानप्रति उन्मुख गराउँछ। अतः यो श्वासको आवागमनलाई नाभिमै केन्द्रित भएर अझ आँखा बन्द गरेर देख्यो भने हामी सोझै अन्तर्मुख रहन्छौँ। आँखा खोलेर देख्यो भने पनि बहिर्मुख भए पनि कमसेकम यहाँ देख्ने अभ्यास बन्छ। तर साधनाको लागि, अन्तर्मुखताको लागि चाहिँ आँखा बन्द गरेर नाभिमै हामी केन्द्रित भएर, एकाग्र भएर श्वासको आवागमनलाई देख्ने, पेट फुलेको र श्वास भित्र जाँदा फुलेको, श्वास बाहिर जाँदा पेट दबेको, यो आवागमनलाई हामी आँखा बन्द गरेर जुनसुकै क्षणमा, सुत्नु अघि वा बिउजेपछि, अरू समय पनि छ भने या अफिसमा एकैछिन खाना खाएर गएपछि एकैछिन आँखा बन्द गरेर आराम पनि भयो, जहाँसुकै जुनसुकै ठाउँमा पनि जहाँ समय मिल्छ, 1 मिनट, 2 मिनट, 5 मिनट जहाँ मिल्छ आँखा बन्द गर्यो अनि नाभिमा केन्द्रित भयो। यो अभ्यास बनिसकेपछि अत्यन्त सरल हुन्छ। हामी सुत्नको लागि पनि संसारमा काम धन्दामा जो अलिकति तडपिन्छौँ उनीहरूको लागि निदाउनको लागि पनि यो अत्यन्त उपयोगी हुन्छ। श्वासलाई देख्दै सुत्न अनि उठेपछि पनि एकछिन श्वासलाई देखेर उठ्यो भने अन्तर्मुखताको स्पिड बढ्छ, अन्तर्मुखता हुने त्यो गति साध्यता बढ्छ अनि हामी त्यो अस्तित्व, त्यो सारतर्फ जान्छौँ। अतः यो सबैको लागि, यो विधि सर्वोत्तम विधि हुन सक्छ, किनकि नाभि केन्द्र भनेको अस्तित्वसँग जोडिने जरा हो। अब हामीले मूलाधार चक्रलाई मूल जरा मान्छौँ, तर नाभि हो मूल जरा। हामी आमाको गर्भबाट बाहिर आउँदा नाभिसँगै जोडिएर आउँछौँ नि। अब पनि त्यो नाभि अस्तित्वसँग जोड्ने जरा हो। यो पेटमा नै हाम्रो त्यो जराहरू छ। अब त्यो मूलाधार चक्रलाई मूल जरा मानौँ, त्यो त जमिनमा कहाँ छ, कहाँ छ, जमिनको गहिराइमा छ। त फेरि तर त्यो बोटको फेदमा जुन झ्याङ्गिने जराहरू छन् जसले मल जल लिन्छ, त्यो नाभिलाई मानौँ र त्यो नाभिको जरा सबैभन्दा उपयोगी, जसले मल जल सब लिएर त्यो बोटलाई हराभरा गराउँछ। अब हामी पनि यसरी नै अस्तित्वसँग जोडिने त्यो जरा, त्यो झाँगिएको जरा नाभि केन्द्र हो। हामी नाभि केन्द्रमा जुन ध्यान गऱ्यौँ भने पाचन पनि सर्वोत्कृष्ट बन्छ, आहार पनि सन्तुलित बन्छ। नाभि केन्द्रमा ध्यान, नाभि केन्द्रलाई उपयोग गरेर ध्यान विधि हामीले अपनायौँ भने आहार पनि शुद्ध बन्छ, समग्र शरीर यो सन्तुलित केन्द्र हो। यहाँदेखि गन्यौँ भने मूलाधार चक्रसम्म जुन बीचको छ, सहस्रारमा गइसकेपछि त हामी त समाधिमा अस्तित्वमा लय गर्छौँ, तर साध्यतामा जो बीचको चक्र, जो सन्तुलन गर्ने चक्र हो, त्यो नाभि केन्द्रको नै चक्र हो। यो मणिपूर्ण चक्रमा हामी ध्यान केन्द्रित गरेर श्वासको आवागमनलाई सुरुको साधकले हो, यो सुरुको साधकले हो यो आवागमनलाई, श्वासको आवागमनलाई देख्ने अलिकति अभ्यस्त भइसकेकोले त नाभि केन्द्रमा ऊ अन्तर स्वयंमा स्थिति नै शक्ति हो। यो शिवको सूत्र हो, स्वयंमा स्थिति नै शक्ति हो। त्यो स्वयंमा स्थित रहँदा हामी कहाँ रहन्छौँ भने नाभि केन्द्रमा स्थित रहन्छौँ अनि हृदय केन्द्रबाट सञ्चालित रहन्छौँ। मस्तिष्क विसर्जित हुन्छ, मन विचार रहँदैन। यो अलिकति माथिको स्टेप हो, तर साधारण साधकले श्वासको आवागमनलाई देखेर र जो ध्यानमा सैर गर्छौँ वा जो समाधिमा सैर गर्छौँ उसले यही स्वयंमा स्थित वा नाभि केन्द्रमा स्थित रहेर सञ्चालित हुन सक्यौँ भने हामी शक्तिशाली, स्वस्थ, सबै यो यति वैज्ञानिक छ, यो धेरै अध्ययनपछि सबै विधिको सार विधि हो। यो सबै विधिले आजसम्म हजारौँ, लाखौँ, करोडौँ, अरबौँ विधिहरू हामीलाई दिएका छन्। हामीभन्दा पहिला जो ईश्वर मानिसदेखि ईश्वरसम्म जो विकसित भए उनीहरूले दिएको विधि करोडौँमा छ, अरबौँमा छ, खरबौँमा छ। यी सबैलाई हेरेर यो सार विधि मैले दिएको हुँ। यो सार विधिको व्याख्या यति सरल छैन, हर तर्फबाट यो केन्द्रमा छ। अत यो केन्द्रको बिन्दु, यो केन्द्र बिन्दु हो, यो केन्द्रको विधि हो, एकमात्र सबैभन्दा उच्चतम विधि हो। अतः ध्यानको यो महाविधि हो। आजैबाट ध्यान गर्न जो लालायित छौँ उनीहरूले यही विधि अपनाउनुहोला। आजको लागि यति नै।